आम नेपाली समाचारको साथमा।
LRI Scroll, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कार्की र चिकित्सक प्रतिनिधि मण्डलबीच भेटवार्ता, बढाइएको एमबीबीएस को सीट संख्या खारेज गर्न आग्रह। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले सभापति देउवाद्वारा सम्बोधन। फागुन 21 गते गरिने निर्वाचनका लागि भयरहित वातावरण नभएको विचार व्यक्त। विपिन जोशीको शव हमासद्वारा इजरायल सरकारलाई हस्तान्तरण, फरेन्सिक परीक्षणपछि शव नेपाल पठाउने राजदूत पण्डितद्वारा जानकारी। मेक्सिको मध्यपूर्वी क्षेत्रमा आएको बाढीबाट जनधनको क्षति, बाढीबाट 64 को मृत्यु, 65 भन्दा बढी बेपत्ता। र टेस्ट क्रिकेट श्रृङ्खला अन्तर्गत भएको खेलमा भारतको जित, भारतद्वारा वेस्ट इन्डिज 7 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीसँग चिकित्सकहरूको एक प्रतिनिधि मण्डलले भेट गरी 15 बुँदे ज्ञापन पत्र पेश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार उहाँहरूबीच भेट भएको हो। सो भेटमा स्वास्थ्य क्षेत्र सुधार अभियानमा संलग्न चिकित्सकहरूले निजी मेडिकल कलेजमा बढाइएको एमबीबीएस र बीडीएस को सीट संख्या खारेज गर्न आग्रह गरिएको छ। चिकित्सकहरूले प्रधानमन्त्री कार्कीलाई स्वास्थ्य प्रणाली सुदृढीकरणका लागि 15 बुँदे ज्ञापन पत्र बुझाउँदै एमबीबीएस को सीट संख्या 100 कायम गर्न समेत माग गरेको बताइएको छ। नेपालमा रोजगारीको अभावका कारण विदेशी नै चिकित्सकको संख्या बढेको भन्दै उनीहरूले नेपालमा आवश्यक जनशक्ति उत्पादन गर्न मात्र प्रधानमन्त्रीलाई आग्रह गरेको जनाइएको छ। सरकारी मेडिकल कलेजका शीर्ष गुणस्तर र आवश्यकता अनुसार कायम हुने गरी वृद्धि गर्न र निजी मेडिकल कलेजहरूमा स्नातकोत्तर र डीएमएमसीएच कार्यक्रममा समेत छात्रवृत्तिको व्यवस्था कायम गराउन प्रधानमन्त्री कार्कीको ध्यान आकर्षण गराइएको बताइएको छ। अस्थायी र स्थायी लाइसेन्स प्रणालीका श्रेणीहरू खारेज र वैदेशिक मेडिकल कलेजका मापदण्ड 2020 को अनुसार कायम गर्न समेत चिकित्सकहरूले माग राखेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले फागुन 21 गते गरिने निर्वाचनका लागि भयरहित वातावरण नबनेको बताउनु भएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा मंगलबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा शान्ति सुरक्षाको ग्यारेन्टी नभएको बताउँदै यही अवस्थामा निर्वाचन हुन नसक्ने समेत बताउनु भएको छ। सरकारले 21 फागुनका लागि निर्वाचनको मिति घोषणा गरेको भए पनि स्वतन्त्र र निष्पक्ष भयरहित र वातावरण बन्न नसकेको भन्दै निर्वाचनमा सबै सहभागी हुने अवस्था वातावरण बनाउन सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ।
पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर, डेरा संचार गरेर लगायतका स्थानीय तथा।
सभापति देउवाले सम्बोधन गरिसके लगतै कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित गरिएको छ। बैठक असोज 30 गते 1 बजेसम्मका लागि स्थगित गरिएको बताइएको छ। गत 24 भदौमा भएको जेनजी आन्दोलनकारीको आक्रमणबाट घाइते हुनुभएका कंग्रेसका सभापति देउवा मंगलबार पहिलो पटक सार्वजनिक हुनुभएको हो भने आगामी बैठकको अध्यक्षता पूर्ण बहादुर खड्काले गर्ने र खड्कालाई कार्यवाहक उपसभापतिको जिम्मेवारी दिएको देउवा उपचारका लागि विदेश जाने समेत बताइएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको अवस्थामै फागुन 21 गते निर्वाचन हुने वा नहुनेमा शंका उत्पन्न भएको बताउनु भएको छ। जसपा नेपालको मध्य प्रदेश अधिवेशनको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिलेको आन्तरिक सरकारले निर्वाचन गराउन सक्ने विश्वास दिलाउन नसकेको समेत बताउनु भएको छ। निर्वाचन गराउनका लागि 6 महिनाको समय अवधि दिएर बनाइएको सरकारको 1 महिना बिना काम बितेको बताउँदै यही अवस्थामा चुनाव नहुने बताउनु भएको छ। उहाँले राजनीतिक दलले भाग लिएनन् भने चुनाव सम्भव नहुने बताउनु भएको छ। अध्यक्ष यादवले आफ्नो सम्बोधनको क्रममा संघीयता खारेजीका लागि षड्यन्त्र भइरहेको प्रति समेत सचेत गराउनु भएको छ। उहाँले संघीय गणतन्त्रात्मक व्यवस्थालाई समाप्त पार्ने खेल भए त्यस विरुद्ध लड्न जसपा नेपाल सदैव खडा हुने समेत बताउनु भएको छ। संघीयता खारेजीको माग उठाए आफूहरू मौन नबस्ने चेतावनी दिँदै उहाँले संघीय गणतन्त्रात्मक व्यवस्था कसरी मजबुत बनाउन सकिन्छ त्यसतर्फ सोच्नुपर्ने बताउनु भएको छ। अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको जनाइएको छ। जेनजी आन्दोलनका क्रममा आगजानी भएको सर्वोच्च अदालतमा मंगलबारदेखि रिट निवेदन दर्ता सुरु भएसँगै अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर भएको अदालतले जनाएको छ। संसद विघटन विरुद्ध मंगलबार आधा दर्जन बढी सिट दायर भएको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्चमा दायर भएका रिटहरूमाथि अध्ययन गरी प्रक्रिया अघि बढाइने अदालतले जनाएको छ। रिट दायरकर्ता अधिवक्ता कृतिनाथ शर्मा पौडेलले संसद विघटन संविधानको मर्म, भावना र सर्वोच्च अदालतबाट स्थापित नजिरको विरुद्धमा रहेकाले असंवैधानिक रहेको बताउनु भएको छ। उहाँले संसद भन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना संविधानले नगरेकाले प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको कदम पनि असंवैधानिक रहेकाले बदरको माग गरिएको जानकारी दिनुभएको छ।
व्यवस्था छ। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन सक्ने गरी व्यवस्था भएकोमा जुन गैर सांसदलाई प्रधानमन्त्री पदमा नियुक्त गरियो त्यो नै मिल्दैन। र दोस्रो कुरा, सरकार निर्माण गर्ने कुरा, सरकारको फर्मेसन गर्ने कुरा, प्रधानमन्त्री चयन गर्ने कुरा संविधानको धारा 76 को सेरोफेरमा रहेर हुने गर्दछ। यहाँ 76लाई नै एउटा अनादर गरिएको छ पहिलो कुरा। दोस्रो कुरा, यो संविधानको धारा 61ले त राष्ट्रपति एउटा संविधानको संरक्षणकर्ता हो, पालनकर्ता हो।
वर्तमान सरकार काम चलाउ सरकार भएकाले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश पनि माग गरिएको उहाँले बताउनु भएको छ। पेश गरिएका सबै रिट निवेदनमा सरकार गठनको प्रक्रियामा प्रश्न उठाइएको छ। गत भदौको जेनजी प्रदर्शनका कारण आगजनीबाट ध्वस्त भएपछि सर्वोच्च अदालतको काम कारबाही प्रभावित भएको थियो। गत आइतबारको पूर्व बैठकले रिट निवेदनहरू दर्ता खुला गर्न निर्णय गरेपछि रिट दर्ता हुन थालेको बताइएको छ। गत भदौ 23 र 24 गते जेनजी युवा प्रदर्शनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संसद विघटन भएको थियो। त्यसपछि जेनजी युवा प्रतिनिधिको सिफारिस समेतको आधारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की असोज 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको शव हमासले इजरायल सरकारलाई बुझाएको बताइएको छ। सोमबार अबेर हमासले रेडक्रस मार्फत विपिन सहित 4 जनाको शव इजरायल सरकारलाई हस्तान्तरण गरेको बताइएको छ। टाइम्स अफ इजरायलका अनुसार इजरायली सेनाले रेडक्रस मार्फत विपिन सहित 4 जनाको शव प्राप्त भएको पुष्टि गरेको छ। विपिन सहित गाई इलाउज, योगी साराबी र ड्यानियल पेरेजको शव प्राप्त भएको इजरायली सेनाले जनाएको छ। इजरायलको राजधानी तेल अभिभ स्थित इजरायली सेनाले अस्पतालमा शव पुर्याइएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले बताउनु भएको छ। राजदूत पण्डितले फरेन्सिक परीक्षणका लागि सबै 4 जना शव इजरायलको राजधानी तेल अभिभ स्थित अबु काबिर फरेन्सिक इन्स्टिच्युटमा राखिएको र त्यहाँ शव पहिचान गरी सम्बन्धित परिवारलाई बुझाउने कार्यक्रम रहेको समेत बताउनु भएको छ। फरेन्सिक परीक्षणपछि शव परिवारको जिम्मा लगाइने र त्यसपछि विपिनको शव नेपाल पठाउने तयारी गरेको राजदूत पण्डितले बताउनु भएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। पञ्चाङ्ग निर्णायक विकास समितिले आगामी कार्तिक 6 गते बिहिबार बिहान 11:39 भाइटिकाको साइत उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभएको छ। समितिले कार्तिक 6 गते मध्याह्न कालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि धनु लग्न, कन्या नवमांश 4 बेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको जनाइएको छ। यस वर्षको एम पञ्चक कार्तिक 1 गते शनिबारदेखि सुरु हुँदैछ। त्यस दिनदेखि एमदीप दान सुरु गरिन्छ। धन त्रयोदशी र धनतेरस पर्व पनि यसै दिन परेको समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कार्की र चिकित्सक प्रतिनिधि मण्डलबीच भेटवार्ता, बढाइएको एमबीबीएसको सीट संख्या खारेज गर्न आग्रह। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले सभापति देउवाद्वारा सम्बोधन, फागुन 21 गते गरिने निर्वाचनका लागि भयरहित वातावरण नभएको विचार व्यक्त। विपिन जोशीको शव हमासद्वारा इजरायल सरकारलाई हस्तान्तरण, फरेन्सिक परीक्षणपछि शव नेपाल पठाउने राजदूत पण्डितद्वारा जानकारी। मेक्सिको मध्यपूर्वी क्षेत्रमा आएको बाढीबाट जनधनको क्षति, बाढीबाट 64 को मृत्यु, 65 भन्दा बढी बेपत्ता। र टेस्ट क्रिकेट श्रृङ्खला अन्तर्गत भएको खेलमा भारतको जित, भारतद्वारा वेस्ट इन्डिज 7 विकेटले पराजित। विश्राम पश्चात अब बाँकी समाचार। भूमि समस्या समाधान आयोग खारेजीको विरुद्धमा अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनले आन्दोलन गर्ने जनाएको छ। अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सो कुराको जानकारी गराएको छ। आयोग खारेजी गरेर सरकारले भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र श्रमजीवी जनताको अधिकार कुण्ठित गरेको भन्दै आन्दोलनको घोषणा गरेको उनीहरूले जनाएका छन्। भूमि समस्या समाधानका लागि प्रदान गरिएको कार्यदेशको आधारमा आयोगले प्रभावकारी ढंगले कार्य गरिरहेको अवस्थामा विघटन गर्नु दुर्भाग्यपूर्ण विषय भएको महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले बताउनु भएको छ। उहाँले आयोग खारेजीको विरोधमा असोज 28 गते 3 कुनेमा 1 घण्टा प्रदर्शन तथा असोज 29 गते मुलुकका 77वटै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने समेत बताउनु भएको छ। उहाँले निर्वाचन गराउने मात्र कार्यदेश पाएको सरकारले पूर्वाग्रही ढंगले काम गर्दै आयोग खारेजी गरेको आरोप लगाउनु भएको छ।
सुकुम्बासी जनताहरूलाई कसरी व्यवस्थित बनाउने लगायतका तमाम कामहरू अगाडि बढिरहेका थिए। ती सबै कामहरू अगाडि बढाएर अन्तिम अन्तिम चरणमा पुगेको अवस्था थियो र जग्गाधनी प्रमाण पूर्जा चाहिँ वितरण गर्ने अवस्थामा हठात हठात ढङ्गले यो आयोग विघटन गर्ने काम भएको छ, जुन दुर्भाग्यपूर्ण निर्णय हो। हामी यही पत्रकार सम्मेलन मार्फत हामी जोरदार माग गर्न चाहन्छौँ, अविलम्ब।
सरकारको यस निर्णयका कारण उत्पन्न हुने जटिल परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकार स्वयंले वहन गर्नुपर्ने चेतावनी उनीहरूले दिएका छन्। सुकुम्बासीमाथि पछिल्ला दिनमा बल प्रयोग, धम्की र जबरजस्ती उठाइएका घटनाहरूले मानव अधिकार र सामाजिक न्यायका आधारभूत सिद्धान्तहरू उल्लङ्घनमा परेको महासंघ र संगठनले जनाएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा 25% कटौती गर्ने निर्णय गरेको छ। सोमबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले सो निर्णय गरेको जनाइएको छ। बैठकले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड तथा आगजानी र पछिल्ला बाढी पहिरोले पुगेको क्षतिको पुनर्निर्माणका लागि बजेट कटौती गर्ने निर्णय गरिएको आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले बताउनु भएको छ। उहाँले 25% बजेट कार्यान्वयनमा नल्याई रोका राख्ने निर्णय गरिएको समेत बताउनु भएको छ। उहाँले प्रदेशका कार्यालय र पूर्वाधारमा क्षतिको पुनर्निर्माणका लागि तत्काल स्रोत जुटाउन बजेट कटौती गरिएको बताउनु भएको छ। मन्त्री परिषदले भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवमा मिलन आचार्य र पर्यटन, वन तथा वातावरण मन्त्रालयको सचिवमा 11औं तहका इन्द्र सापकोटालाई खटाउने निर्णय पनि गरेको उहाँले बताउनु भएको छ।
राजस्व असुलीको प्रतिशत घट्न सक्ने र प्रदेशमा भएको व्यापक प्रदेशका विभिन्न कार्यालयहरूको क्षतिका कारणले प्रदेशको आफ्नो आन्तरिक राजस्वको स्रोत पनि घट्न सक्ने अनुमान गरिएको हुनाले हाललाई समग्र बजेटको प्रत्येक मन्त्रालय, निकाय र कार्यालयहरूको 25% बजेट हाल खर्च नगरी रोक्का राख्ने निर्णय गरिएको छ र यो चाहिँ खास।
बैठकले विपदपछिको पुनर्निर्माणमा मात्रै खर्च गर्ने गरी रकमान्तरलाई खुला गर्ने निर्णय गर्दै प्रभावित क्षेत्रका पुनः संरचनालाई शीघ्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेसँगै आवश्यक तयारीलाई समेत अघि बढाएको जनाएको छ। आयोगले निर्वाचनका लागि मतपेटिका, कागज जस्ता केही सामग्री अघिल्लो निर्वाचनकै मौजातबाट प्रयोग गर्न सकिए बताउँदै बजेट तथा सुरक्षा व्यवस्थापनका लागि सरकारको निर्णयको प्रतीक्षामा आयोग अधिकारीहरू रहेको समेत उल्लेख गरिएको छ। आयोगले यसपटक निर्वाचनका लागि 5 अर्ब रुपैयाँको हाराहारीमा बजेट माग समेत गर्ने जनाएको छ। आयोगले 2079 को निर्वाचनका लागि सरकारले 9 खर्ब 70 करोड रुपैयाँ विनियोजन गरिएकोमा तिनै तहको निर्वाचनमा 6 अर्ब 41 करोड रुपैयाँ मात्र खर्च भएको थियो। यसपटक पुरानै पूर्वाधारले काम चलाउन सकिने भएकाले 5 अर्ब रुपैयाँ हाराहारीमा मात्र बजेट माग गरिने आयोगले जनाएको छ। चालु आर्थिक वर्षको बजेटमा निर्वाचनका लागि बजेट विनियोजन नभएको हुँदा अन्य शीर्षकको बजेट तानेर खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। चुनाव तथा पुनर्निर्माणको रकम जोहका लागि सरकारले खर्च कटौतीको निर्णय समेत गरिसकेको छ। जसअनुसार 1 खर्ब 20 अर्ब रुपैयाँ चालु बजेटबाट निकाल्न सकिने अर्थमन्त्री रामेश्वर खनालले बताउँदै आउनु भएको छ। निर्वाचनको तयारीबारे अहिले दैनिक जसो छलफल भइरहेको छ। केही सरकारी अधिकारीहरूले फागुन 21मा हिमाली जिल्लामा निर्वाचन गर्न कठिन हुने बताए पनि आयोगले एकै चरणमा निर्वाचन गर्ने पक्षमा रहेको छ। एकै चरणमा निर्वाचन गर्न नसकिए सुरक्षा जटिलता आउन सक्ने आकलन समेत आयोगका अधिकारीहरूले गरेका छन्। तिहार नजिकिएसँगै भक्तपुरका स्थानीय प्रजाति समुदाय माटोका पाला बनाउन व्यस्त भएका छन्। भक्तपुरको पोटरी स्क्वायरमा माटाका भाँडा बनाउँदै आएका स्थानीय प्रजाति समुदाय तिहारमा माटोको पाला लगायतका भाँडा बनाउन व्यस्त रहेका छन्। तिहारमा माटोको पालाको माग धेरै हुने भएकाले पाला बनाउन भ्याइ नभ्याइ भएको स्थानीय विनोद कुमार प्रजापतिले बताउनु भएको छ। उहाँले माटोको पालाको माग अनुसारको बनाउन नसकिएको उल्लेख गर्नु भएको छ। भक्तपुरमा उत्पादन भएका पाला उपत्यकाका साथै काभ्रे, चितवन, धादिङ, नुवाकोट, पोखरा लगायतका स्थानबाट लिन आउने गरेको प्रजापतिले बताउनु भएको छ।
धादिङ, चितवन, पोखरा होइन, अब काठमाडौँ भ्याली त भन्नै परेन होइन, जहाँबाट पनि लिन आइरहेको हुन्छ सामानहरू।
हजुर। हो।
अहिले बजारमा प्लास्टिकका दियोहरू आए पनि माटोको पालाको माग भने कुनै कमी नआएको उहाँको भनाइरहेको छ। पहिलेको वर्षका तुलनामा यस वर्ष माटोको पालाको भावमा कुनै तलमाथि नभएको उनीहरूले बताएका छन्। भक्तपुरका स्थानीय प्रजापतिले अन्य समयमा पनि गमला, खुत्रुके लगायत माटोका सामानहरू बनाउँदै बिक्री वितरण गर्दै आएका छन्। वीरगञ्ज महानगरपालिकाले फोहोर मैला व्यवस्थापनलाई दिगो, वैज्ञानिक र वातावरण मैत्री बनाउन त्रिपक्षीय सम्झौता गरेको छ। मंगलबार वीरगञ्ज महानगरपालिका कार्यालय जिरो वेस्ट इनिसिएटिभ नेपाल र सूर्य नेपाल प्राली बीच 4 करोड रुपैयाँको लगानीमा सञ्चालन हुने फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी त्रिपक्षीय सम्झौता गरेको बताइएको छ। सो सम्झौता अनुसार महानगरको फोहोर व्यवस्थापन केन्द्रमा पूर्ण रूपमा निजी लगानीमा फोहोर प्रशोधन प्लान्ट निर्माण गरिने बताइएको छ। निर्माण कार्य सम्पन्न भएपछि उक्त प्लान्ट वीरगञ्ज महानगरपालिकालाई हस्तान्तरण गरिने समेत सम्झौतामा उल्लेख गरिएको छ। सम्झौतामा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्ण, सूर्य नेपालका उद्योग प्रमुख सुरेश काजी श्रेष्ठ र जिरो वेस्ट इनिसिएटिभ नेपालका प्रतिनिधिले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको महानगरपालिकाले जनाएको छ। सो सम्झौतापछि वीरगञ्ज महानगर प्रमुख राजेश मान सिंहले वीरगञ्जलाई फोहोर मुक्त र हरित सहर बनाउन यो सम्झौता महत्वपूर्ण रहेको समेत बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल पर्सा र पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयले 2254 ग्राम सुन र 10,354 ग्राम चाँदी बरामद गरेको जनाएको छ। वीरगञ्ज महानगर 8 स्थित माई स्थान स्थित अभिषेक सराफको घरमा भन्सार छली गरी लुकाएर राखेको सुन र चाँदी सोमबार बरामद गरेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरका गणपति तथा सशस्त्र प्रहरी उपरीक्षक पुनर्चन्द्र भट्टले बरामद भएको सुन चाँदी र नगद राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको बताउनु भएको छ। भन्सार छली गरेर सुन चाँदी भित्राएको आशंकामा सोमबार छापा मार्दा सो परिणामको सुन चाँदी बरामद भएको उहाँले बताउनु भएको छ। बरामद गरिएको सुन चाँदी व्यवसायी संघमा लगी मापन गर्दा सुन 2454.86 ग्राम र चाँदी 10,354.07 ग्राम फेला परेको बताइएको छ। सशस्त्र प्रहरीले सुन जस्तो देखिने थप 559.10 ग्राम र चाँदी जस्तो देखिने 550 ग्राम पनि बरामद गरेको जनाएको छ। त्यसैगरी सोही गोदामबाट 1,09,000 नेपाली रुपैयाँ र भारु 41,060 पनि बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले धनतेरसलाई लक्षित गर्दै चाँदीको सिक्का बिक्री सुरु गरेको छ। राष्ट्र बैंकले काठमाडौँको बबरमहल स्थित टक्सार महाशाखाबाट लक्ष्मी गणेश, गजलक्ष्मी र गाई अंकित सिक्का बिक्री सुरु गरेको टक्सार महाशाखाले जनाएको छ। बैंकले 10 ग्राम प्रति सिक्को मूल्य 3200 रुपैयाँ तोकेको छ भने सुनको असरफी यस वर्ष बिक्री वितरण नगरिने महाशाखाले जानकारी दिएको छ। बैंकले धनतेरसलाई लक्षित गर्दै हरेक वर्ष सुन र चाँदीका सिक्का बिक्री वितरण गर्दै आएको थियो, तर केन्द्रीय बैंकको सञ्चालक समितिले सुनको असरफी छाप्ने विषयका कुनै निर्णय नगरेपछि चाँदीको सिक्का मात्रै बिक्री वितरण गरिएको महाशाखाले जनाएको छ। चाँदीको सिक्का बिक्री सुरु भएसँगै सर्वसाधारणहरू लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अंकित सिक्का खरिद गर्न महाशाखा पुगेका छन्। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। सुनको मूल्य मंगलबार प्रति तोलामा 8,100 रुपैयाँले बढेर 2,48,500 रुपैयाँ कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनको मूल्य 2,40,400 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्यमा 105 रुपैयाँले बढेर 3,335 रुपैयाँ कायम भएको छ। सोमबार चाँदीको मूल्य 3,220 रुपैयाँमा कारोबार भएको थियो। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको मध्य र पूर्वी क्षेत्रमा आएको बाढीबाट 64 जनाको मृत्यु भएको छ भने 65 जना अझै हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। मेक्सिको नागरिक सुरक्षा अधिकारीका अनुसार बाढीले प्राय भेराक्रुज हिडाल्गो राज्यमा बढी क्षति पुर्याएको बताइएको छ। बाढीले पुरै गाउँमा नदीहरू पसेको, गाउँ ठाउँ ठाउँमा साना ठूला पहिरो निम्ताएको र सडक तथा पुलहरू बगाएको समेत बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति क्लाउडिया सेनबामले उद्धार प्रयासमा सहयोगका लागि हजारौं सैनिकका साथै डुङ्गा विमान र हेलिकप्टर परिचालन गरिएको बताइएको छ। बाढी प्रभावित क्षेत्रमा 10,000 भन्दा बढी सैनिकहरू परिचालन गरिएको छ भने सेनाले उद्धार उपकरण र सवारी साधनहरूको सहयोगमा प्रभावित क्षेत्रमा सहायता वितरण समेत गरेको बताइएको छ। घरबाट विस्थापित भएकाहरूका लागि दर्जनौ आश्रय स्थलमा राखिएको छ। अब खेल समाचार। वेस्ट इन्डिजसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खलामा घरेलु टोली भारतले जित हासिल गरेको छ। दिल्लीमा भएको दोस्रो टेस्टमा भारतले वेस्ट इन्डिजलाई 7 विकेटले हराउँदै सो जित हासिल गरेको हो। वेस्ट इन्डिजले दिएको 121 रनको लक्ष्य भारतले 3 विकेट गुमाएर भेटाएको थियो। भारतले दिल्लीको अरुण जेटली स्टेडियममा टस जितेर ब्याटिङ गर्दै पहिलो पारीमा 5 विकेट गुमाएर 518 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेको थियो। यसपछि फलोअनमा परेको वेस्ट इन्डिजले दोस्रो पारीमा 390 रन बनाउँदै भारतलाई 121 रनको लक्ष्य दिएको थियो। यसअघि अहमदाबादमा भएको पहिलो वेस्ट भारतले एक इनिङ्स र 140 रनले जितेको थियो। यसअघि इङ्ल्यान्डमा भएको 5 खेलको टेस्ट श्रृङ्खला 2-2 को बराबरीमा सकिएको थियो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कार्की र चिकित्सक प्रतिनिधि मण्डलबीच भेटवार्ता, बढाइएको एमबीबीएसको सीट संख्या खारेज गर्न आग्रह। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले सभापति देउवाद्वारा सम्बोधन, फागुन 21 गते गरिने निर्वाचनका लागि भयरहित वातावरण नभएको विचार व्यक्त। विपिन जोशीको शव हमासद्वारा इजरायल सरकारलाई हस्तान्तरण, फरेन्सिक परीक्षणपछि शव नेपाल पठाउने राजदूत पण्डितद्वारा जानकारी। मेक्सिको मध्यपूर्वी क्षेत्रमा आएको बाढीबाट जनधनको क्षति, बाढीबाट 64को मृत्यु, 65 भन्दा बढी बेपत्ता। र टेस्ट क्रिकेट श्रृङ्खला अन्तर्गत भएको खेलमा भारतको जित, भारतद्वारा वेस्ट इन्डिज 7 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।